Dedication to attend these seminars, these teachings.
तपाईँहरू सबैजनालाई धन्यवाद छ तपाईँहरूको यो समर्पणको लागि। तपाईँहरूको यो व्यस्त समयको बावजुद पनि हजुरहरू जोडिन सक्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ।
Now, at the end of the teaching, I will set aside some time for you to ask questions. Anything that is not clear, please feel free to ask questions so we can make sure everything that's being taught is well understood.
यो सेसनको अन्तिममा म तपाईँहरूलाई चाहिँ केही प्रश्नहरू छन् भने तपाईँहरूले चाहिँ झर्को नमानिकन गर्न सक्नुहुन्छ। त्यस्तो केही कुरा सोध्नु छ भने तपाईँले राख्न सक्नुहुन्छ, तपाईँलाई स्वागत छ।
Today, I want to talk about Satan and the demons.
आज हामी तपाईँहरूको बिचमा शैतान र शैतानको आत्मा अर्थात् राक्षसको उत्पत्तिको बारेमा चाहिँ हामी पढ्नेछौँ आज।
Because unless we understand what Satan and the demons are trying to do, we can't really be as effective in doing deliverance. So we need to understand.
तपाईँ र म छुटकारा हुनुको लागि अनि शैतान र राक्षसको बारेमा चाहिँ अथवा शैतान र दुष्टको बारेमा चाहिँ बुझ्नु अति नै आवश्यक छ।
We need to understand how they came about and their power.
अनि हामीले यो कुरा बुझ्नुपर्छ कि उनीहरूको त्यो शक्तिको बारेमा चाहिँ बुझ्नुपर्छ।
And we need to understand how we can minister what God has given us to do, so that we can, again, do deliverance better.
अनि हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई के कुरा दिनुभएको छ र कसरी हामी आफैले आफैलाई छुटकारा गर्न सक्छौँ र अरूलाई छुटकारा दिन सक्छौँ भन्ने बारेमा सिक्न सक्छौँ।
Yeah. So let's start off by understanding biblically where Satan came from.
हामी यहाँ चाहिँ बाइबलबाट यो कुरा सिक्न चाहन्छौँ, सुन्नेछौँ र बुझ्नेछौँ कि कसरी यो कुराहरू सुरु गरियो त भन्ने बारेमा हामी बुझ्न गइरहेका छौँ।
There are two places in the Old Testament that give us a lot of deep insight, and that's in Ezekiel chapter 28 and Isaiah chapter 14.
अनि बाइबलमा चाहिँ हामी दुईटा स्थानहरू हामी पाउँदछौँ। त्यहाँ चाहिँ इजकेलको पुस्तक र यशैयाको पुस्तकमा चाहिँ हामी कुरा स्पष्ट लेखेको कुरा पाउँदछौँ हामी।
In Ezekiel chapter 28, verse 12 to 15, he's referred to as king of Tyre, and that's oh, sorry, go ahead.
अनि अनि हामी इजकेलमा को 22मा हामीले हेऱ्यौँ भने हामी यहाँ चाहिँ यसको सुरुवात कसरी भयो र यही कुरा यसले के कुरा गर्दछ त भन्ने बारेमा हामी चाहिँ बुझ्न सक्छौँ।
In Isaiah, he is called king of Babylon.
अनि यशैयाले चाहिँ बेबिलोनको प्रतिनिधित्व गरेको हामी पाउँदछौँ।
When you read these passages, the Bible is clear. It's not talking about real person, a king, but it's really talking about spirit being.
अनि यो बाइबल हामीले हेऱ्यौँ भने विशेष गरिकन चाहिँ राजा भन्ने कुरा चाहिँ उल्लेख गरेको कुरा पाउँछौँ, जो चाहिँ आत्मिकी भाषासँग यो चाहिँ सम्बन्धित भएको कुरा हामी पाउँछौँ।
Okay. I'm going to read from the notes I gave you in Ezekiel. It says, "You were the seal of perfection, full of wisdom and perfect in Eden, the garden of God. You were blameless in your way from the day you were created till wickedness was found in you."
इजकेलको पुस्तकमा हामीले हेऱ्यौँ भने क्लियर के कुरा पाउँछौँ भने इजकेल 28को 12देखि 15सम्म टायरको राजालाई शैतानको मूल अवस्थालाई पनि वर्णन गर्ने रूपमा बुझिन्छ। तिमी पूर्णताको मुहार थियौ, बुद्धि र सौन्दर्यतामा पूर्ण थियौ, तिमी परमेश्वरको।
So Satan is a created being. He's a created angel, a powerful angel.
अनि शैतानलाई सुरुमा चाहिँ एउटा शक्तिशाली स्वर्गदूत रूपमा सृष्टि गरेको कुरा हामी पाउँदछौँ।
And he was created originally good.
अनि यो चाहिँ सुरुमा चाहिँ एकदमै असल कुरा थियो यो चाहिँ।
And he's called covering cherub, one of the very high angels.
अनि यो चाहिँ चेरुब भन्ने कुरा हामी पाउँदछौँ। यो भनेको चाहिँ स्वर्गदूतहरूमध्ये चाहिँ अझै पनि विशेष, अझै पनि उच्च स्थानको स्वर्गदूत भनिकन चाहिँ सम्बोधन गरेको कुरा हामी पाउँछौँ।
When you study the Bible, there are three covering angels, very cherub, very high angels in God's kingdom, because God's kingdom also has different levels.
अनि हामीले बाइबलमा हेऱ्यौँ भने स्वर्गदूतहरूको पनि आफ्नो आफ्नो तह छ, एक तह दुई तह भन्ने कुरा। अनि यो चाहिँ चेरुब भन्नेले चाहिँ सबै कुरालाई ढाकेको कुरा हामी पाउँदछौँ।
There's Michael, Gabriel, and Lucifer.
अनि यहाँ चाहिँ माइकल, गब्रियल र लुसिफर भन्ने बारेमा चाहिँ तिनवटा व्यक्तिहरूको बारेमा, स्वर्गदूतको बारेमा हामी पाउँछौँ।
And Lucifer later on fell and became, we call him Satan now.
Could you repeat please?
Lucifer fell, and later on we're now talking, his name is, we call him Satan now.
Lucifer चाहिँ जुन पतन भयो त्योलाई चाहिँ अहिले चाहिँ हामी शैतान भनेर सम्बोधन गर्छौँ। त्यो चाहिँ लुसिफर चाहिँ माथिबाट पतन भइसकेपछि।
He originally was called the son of light, son of the morning, son, I'm sorry, son of the morning.
अनि उसलाई उसको उसलाई चाहिँ उसलाई चाहिँ एउटा बिहानको तारा भनेर पनि सम्बोधन गरेको कुरा हामी पाउँदछौँ।
Mm-hmm. But there was pride in his heart, and he wanted to become God.
अनि जब ऊ चाहिँ परमेश्वरसँग थियो त्यो बेलामा उसको हृदयमा घमण्डले बास गर्यो र ऊ चाहिँ परमेश्वर जस्तै हुने कोसिस गर्यो उसले।
When you study carefully these two passages, actually, we can see that he was a worshiping angel.
अनि यहाँ चाहिँ हामीले क्लियर स्पष्ट रूपमा हेऱ्यौँ भने चाहिँ अनि स्वर्गदूतहरूले पनि उसको आराधना गरेको कुरा हामी पाउँछौँ।
In Ezekiel chapter 28, verse 13, it reads, the workmanship of your timbrel and pipes was prepared for you on the day you were created.
अनि यहाँ विशेष गरी इजिकेल 28:13मा हामीले पढ्यौँ भने चाहिँ यहाँ के कुरा पाउँछौँ भने यहाँ चाहिँ जुन अनि प्रकारले तिमीलाई चाहिँ बनाइएको थियो त्यो कुरामा तिमी पतन भएको कारणले गर्दा तिमी चाहिँ नष्ट भयो भनेको कुरा हामी पाउँछौँ।
So here we see that God in creation and Lucifer actually also made worship instrument for him.
अनि यहाँ हामीले हेऱ्यौँ भने यहाँ विशेष गरिकन चाहिँ अनि यो लुसिफरको पनि अनि धेरै स्वर्गदूतहरूले पनि उनीहरूको आराधना गर्यो, उसलाई चाहिँ पुजेको कुरा हामी पाउँदछौँ।
And also in Isaiah chapter 14, it tells us your pomp is brought down to Sheol, and the sound of your stringed instruments. The maggot is spread under you, and worms cover you.
अनि यहाँ यशैया 14मा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ त्यो चेरुब भन्ने कुराहरू चाहिँ, चेरुब भनेको चाहिँ एउटा ढाक्ने कुराहरू, कभर गर्ने कुराहरू छ। अनि त्यसले चाहिँ त्यहाँ ढाकेको कुराहरू हामी पाउँदछौँ।
Yeah, so both these passages, we see that what was in store originally for Lucifer was that he would be the worshiping angel, the cherub of worship.
अनि यहाँ चाहिँ यो कुरा पाउँछौँ कि यहाँ चाहिँ विशेष गरिकन सुरुमा चाहिँ त्यो स्वर्गदूतहरूले पनि त्यो लुसिफरको आराधना गरेको कुरा हामी पाउँछौँ सुरुमा चाहिँ।
And the scripture is very clear, because he was full of pride of his own beauty, he wanted to ascend on and become God.
अनि उसको हृदयमा उसले चाहिँ परमेश्वर जस्तै हुने कोसिस गरेको कारणले गर्दा ऊ चाहिँ पतन भयो र ऊ माथिबाट खसालियो।
By the way, I think one of the best way to drive Satan crazy is the worship of Christians.
अनि यो चाहिँ अहिले विशेष गरिकन हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले धेरै मानिसहरूले चाहिँ अनि त्यो शैतानको आराधना गर्न रुचाउँछन् एकदमै। यो चाहिँ एकदमै एउटा चासोको विषय पनि हो।
When we worship God and we show our love toward God in our worship, it drives him crazy.
अनि तपाईँ र म जब परमेश्वरको आराधना गर्छौँ यो कुरा चाहिँ यो दुष्ट शैतानलाई चाहिँ मन पर्दैन।
And because he wants to be worshipped.
अनि शैतानले चाहिँ उसकै आराधना गरेको चाहन्छ, हामीले पनि उसकै आराधना गरौँ भन्ने चाहन्छ।
One time I felt the Lord describe to me the sound of Christian worship is like, have you ever heard the sound of chalk on the chalkboard, that really squeaky sound?
अनि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ हामी के कुरा महसुस गर्छौँ भने धेरै मान्छेहरूको आराधना भनेको चाहिँ एउटा शैतानलाई गरेको आराधना जस्ता, एउटा देखावटी आराधना जस्ता हामी पाउँदछौँ। त्यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्न।
You know how annoying that sound is when that squeaky chalk sound. That's how Satan, when we worship God, that's how irritated and upset he gets, and he will run away from us.
जब चाहिँ तपाईँ र म परमेश्वरसँग चाहिँ एउटा आत्मिक रूपमा सङ्गति गर्छौँ, हामी आराधना गर्छौँ, शैतान चाहिँ त्यहाँबाट भाग्छ र ऊ चाहिँ त्यहाँबाट चाहिँ विलिन हुन्छ।
Yeah, so this is one way to really, when you feel attacked, one of the powerful weapons of warfare is worship.
अनि हामीले चाहिँ शैतानलाई आक्रमण गर्ने, शैतानलाई विरोध गर्ने कुरा पहिलो हतियार भनेको चाहिँ आराधना हो प्रियहरू।
The reality of the spiritual world, God actually allowed me to know the presence of Satan and the demonic very early on when I was a young Christian.
जब उहाँ चाहिँ जवान अवस्थामा हुनुहुन्थ्यो त्यो बेलामा परमेश्वरले उहाँलाई चाहिँ अनि शैतान र त्यसका चेलाहरू अथवा चाहिँ शैतान र दुष्टताका कामहरूको बारेमा चाहिँ सबै क्लियर बुझ्नको लागि परमेश्वरले उहाँलाई ज्ञान र बुद्धि दिनुभयो।
One night while I was sleeping, the Lord opened my spiritual eyes.
जब एक रात उहाँ सुतिरहनु भएको थियो, निदाइरहनु भएको थियो, परमेश्वरले उहाँको आत्मिकी आँखालाई चाहिँ खोलिदिनु भयो।
And that was back in the late 1970s when I was a young Christian.
अनि उहाँ जवान भएको बेला त्यो चाहिँ एकदमै मध्यरातको समय थियो त्यो चाहिँ।
At the time, I was living at my parents' home.
अनि उहाँ चाहिँ आफ्नो आमा बुवाको छेउमा काखमा निदाइरहनु भएको थियो।
I was going to graduate school.
अनि त्यो बेलामा चाहिँ उहाँ चाहिँ एउटा स्कुलबाट पनि अब आफ्नो चाहिँ पढाइलाई सक्ने अवस्थामा हुनुहुन्थ्यो।
And my room was in the back of the house.
Pardon?
My room was in the back of the house. It was far. My room was in the back.
okay. Okay. अनि उहाँको त्यो बस्ने कोठा त्यो चाहिँ त्यो कोठाको भन्दा पनि अझ पछाडिपट्टि थियो त्यो चाहिँ।
Okay. So one night while sleeping, the Lord opened my spiritual eyes.
जब उहाँ निदाइरहनु भएको थियो त्यो बेलामा परमेश्वरले उहाँको आत्मिक आँखा खोलिदिनु भयो।
I saw Satan and a very powerful demon next to him.
अनि त्यो बेलामा चाहिँ उहाँले चाहिँ अनि शैतान र उसका अनि चेलाहरूलाई उहाँले स्पष्ट रूपमा देख्नुभयो।
And he did not show himself like a, sometimes you see picture of him like a beast, like a fierce beast, very ugly, fearful person. He did not show himself like a beast, like an animal.
अनि त्यो बेलामा उहाँलाई चाहिँ शैतानले चाहिँ एउटा फरक रूपमा डरलाग्दो आकारमा, एकदमै डरलाग्दो अवस्थामा एउटा चाहिँ साँडेको रूपमा चाहिँ त्यो शैतानले आफूले आफूलाई प्रस्तुत गरेको उहाँले देख्नुभयो।
The Lord showed me that at that time, I saw him as like a man.
अनि त्यो बेलामा चाहिँ त्यो व्यक्तिलाई मैले मानिसको रूपमा देखेँ भनेर भन्दै हुनुहुन्छ।
But there was absolutely no glow in the face. It was like
अनि
it was ashen.
त्यसको अनुहारमा चाहिँ उसको अनुहार चाहिँ साँच्चीकै त्यो चाहिँ एउटा मानिसको जस्तो थिएन, फरक थियो।
It was like, yeah, no glow. And the powerful demon actually looked like a dwarf, like a small person.
अनि त्यो बेलामा चाहिँ जब उहाँले त्यो शैतानलाई देख्नुभयो, त्यसले चाहिँ एउटा सानो व्यक्तिलाई चाहिँ अनि आक्रमण गर्दै गरेको पनि देख्नुभयो उहाँले चाहिँ।
So as I was there on the bed, Satan started to move, walk to the right side of my bed.
अनि उहाँ चाहिँ त्यो ओछ्यानमा पल्टिरहेको बेलामा चाहिँ शैतानले चाहिँ उहाँको यतापट्टि यतापट्टि गरेर घुमाइ घुमाइ फेरेर उहाँलाई चाहिँ घेर्न थाले।
And of course, I was very afraid.
त्यो बेला उहाँको हृदयमा एकदमै डरले बास गरेको थियो, उहाँ चाहिँ त्रसित हुनुहुन्थ्यो।
And Satan came right next to my right side.
अनि शैतान चाहिँ उहाँको दाहिनेपट्टि आएर बस्यो।
And he was leaning toward me.
Pardon?
He was leaning, I was on the bed, he was leaning toward me.
Okay. Okay. अनि त्यो बेलामा शैतानले चाहिँ उहाँको माथि चाहिँ यसो घोप्टो पर्न लागेको जस्तै, उहाँको टाउकोमा हात राखेको जस्तै गर्ने गर्दै गरेको थियो त्यो शैतानले चाहिँ।
And I heard a voice from inside of me.
अनि त्यो बेलामा भित्री हृदयबाट उहाँको एउटा आवाज उहाँले सुन्नुभयो।
And the voice said, "Look at him."
अनि त्यो आवाज यस्तो खालको आवाज थियो कि हो त्यसलाई हेर भनेर भन्दै गरेको आवाज सुन्नुभयो उहाँले चाहिँ।
But the way it was said, it meant look at and look through. Look at.
अनि त्यो बेलामा चाहिँ अनि जब मैले त्यो कुरालाई, त्यो आवाजलाई सुन्दै थिएँ, त्यो शैतानको रूप चाहिँ एकदम तुरुन्त रूपमा चाहिँ फरक भइहाल्यो।
And I know that was the voice of the Holy Spirit in me.
अनि त्यो बेलामा चाहिँ पवित्र आत्माले मलाई चाहिँ एउटा शक्तिशाली बनाउनु भयो।
So I said, "Lord, he's right there. If I open my eyes, he's right there."
अनि त्यो बेलामा चाहिँ यहाँले भन्नुभयो अनि कि परमेश्वर, यो त यहीँ छ, यदि मैले मेरो मुख खोलेँ भने चाहिँ यो त यहीँ नजिकै छ त प्रभु, म के गरौँ भनेर उहाँले भन्नुभयो।
But the Lord said, "Look at and look through him."
अनि परमेश्वरले त्यो बेलामा उहाँलाई भन्नुभयो, त्यसलाई हेर र त्यो माथि हेर भनेर भन्नुभयो।
So I forced my eyes open.
त्यो बेला मैले जबरजस्ती गरेर मेरो आँखालाई खुल्ने कोसिस गरेँ।
I looked outside.
अनि मैले उतर्फ आँखा लगाएँ, हेरेँ मैले।
It was dark, but there was a moon there.
अनि त्यहाँ एउटा त्यो चाहिँ फरक तरिकाले चाहिँ ऊ चाहिँ घोप्टो परिरहेको थियो।
I felt such peace.
अनि त्यो बेलामा चाहिँ मैले चाहिँ एउटा शान्तिको अनुभव मैले गरेँ।
I turned around
अनि त्यसपछि म फेरि फर्केर उतातिर फर्किएँ।
and I slept like a baby till the morning.
अनि त्यो बेलामा म फेरि उतापट्टि फर्केर सानो बच्चा चाहिँ एउटा बिहानको समयमा निदाएको जस्तै मलाई महसुस भयो।
The reason I'm sharing this story with you, this testimony with you, yes, Satan and the demonic is very real.
अनि मैले यो कुरा तपाईँलाई भन्नुको पछाडि के छ भने शैतान चाहिँ छ, वास्तविक हो, शैतानले काम गरिरहेको छ अहिले संसारमा।
But I want to tell you and share with you, he who is in you is greater than he who is in the world.
अनि म तपाईँलाई यो के कुरा बताउन चाहन्छु भने जुन तपाईँभित्र हुनुहुन्छ त्यो परमेश्वर भन्दा त्यो शैतान महान हुन सक्दैन, जो चाहिँ परमेश्वरको कार्य एकदमै कमजोर छ।
Yeah, so that's a very powerful testimony, experience God gave me.
अनि त्यो तपाईँलाई मैले अहिले भनेको कुरा चाहिँ मेरो लागि एकदमै शक्तिशाली गवाही पनि हो, जसले तपाईँको हृदयमा पनि काम गर्नेछ।
Okay, so now we have a better understanding about Satan and how he came about.
अब हामी चाहिँ अब यहाँ बुझ्दैछौँ कि शैतान र अब उसले कसरी काम गर्छ त भन्ने बारेमा चाहिँ हामी अब बुझ्न गइरहेका छौँ।
What about the angels? The I mean the demons? Where did they come from?
अनि अब म तपाईँलाई प्रश्न सोध्न चाहन्छु कि अनि चाहिँ स्वर्गदूत र भूत आत्माहरू चाहिँ त्यो कहाँबाट आउँदछन् त? अब यो कुरा म तपाईँलाई भन्न चाहन्छु।
The Bible also shows us where they're from in Revelations.
अनि बाइबलमा हामीले क्लियर हेऱ्यौँ भने चाहिँ यहाँ हामी प्रकाशको पुस्तकमा हामी स्पष्ट पाउँछौँ।
In Revelation chapter 12, verse 4 to 9, it tells us that there was a war in the heavenly realm.
प्रकाशको पुस्तकमा, excuse me, can you just remind me again?
Yeah. Chapter 12, verse 4 to verse 4,
प्रकाशको पुस्तक 12 अध्यायको च्याप्टर 12 भर्सेस
4 to 9.
अनि 4देखि 9सम्म, 12को 4देखि 9सम्म चाहिँ हामी यो कुरा पाउँछौँ। Shall I read here in Nepali?
Mm-hmm. Sure. Mm-hmm.
Okay, let me read.
Mm-hmm.
Revelation chapter 12 verses 4 to 9. Is it right?
Yeah.
Okay. म पढ्नेछु प्रकाशको पुस्तक 12को 4देखि 9सम्म। अनि त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई चोरेर पृथ्वीमा फालिदियो। बालक जन्मना साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। त्यस स्त्रीले सारा स्त्रीलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई। उसले त्यसको बालक त्यस परमेश्वर कहाँ उठाएर उहाँको सिंहासन लग्यो। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। अनि स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारेर यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प हो, सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो। त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। आमेन।
So here we see that Satan fell and a third of the angels fell with him.
अनि हामी यो कुरा के कुरा पाउँछौँ भने यहाँ चाहिँ शैतान र उसको स्वर्गदूतसँग तल खसालियो भन्ने कुरा हामी पाउँदछौँ त्यहाँ चाहिँ।
Cast out. In other words, he's already defeated. He's a defeated enemy.
अर्को भाषामा भन्नुपर्दा चाहिँ शैतान चाहिँ हार्यो है, उसले चाहिँ हार खायो भन्ने कुरा हामी पाउँछौँ।
So the demons are fallen angels that he took with him.
अनि भूतात्माहरू अथवा राक्षसहरू भनेको चाहिँ उनी चाहिँ पतन भएका स्वर्गदूतहरू हुन् भन्ने हामी बुझ्छौँ।
Now, there are some Christians who believe the demons are the spirits of the Nephilim, but if you want to believe that, that's fine. And that comes from Jesus talking about the sons of God, believe that they're just the fallen angels.
कति बीच क्रिस्चियनहरूले चाहिँ स्वर्गदूतहरू भनेको चाहिँ नफिलिमीहरू भनेर हामी पाउँछौँ उत्पत्तिको पुस्तकमा, जो तिनीहरू हुन् भनेर कति मान्छेले विश्वास गर्छ, त्यो ठिकै होला उहाँहरूको नजरमा।
Yeah, you can hold that belief if you want. It's not that important. But it is
तपाईँले उहाँको विश्वासलाई पनि तपाईँले मान्न सक्नुहुन्छ, तर मैले फरक कुरा तपाईँलाई भन्दैछु।
It is important to know they are not all. I'm going to go through the limitations. They are of Satan and the demons.
तपाईँ र मैले चाहिँ के कुरा बुझ्नुपर्ने हुन्छ भने चाहिँ शैतान र भूतात्माको लागि उनीहरूको चाहिँ क्षणिक कुराहरू है, उनीहरूको चाहिँ एकदमै उनीहरूको कतिसम्म छ है, उनीहरूको क्षमताको बारेमा बुझ्न अति आवश्यक छ।
The first limitation of Satan, he is not all present. He cannot be at all places.
अनि शैतान कहिले पनि चाहिँ परमेश्वर जतिको सबै ठाउँमा ऊ चाहिँ फैलिन सक्दैन अथवा उपस्थित हुन सक्दैन।
We know God is what's called omnipresent. He can be at all places.
अनि हामीले परमेश्वरलाई भन्छौँ, हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ, जो चाहिँ सबै ठाउँ उपस्थित हुन सक्नुहुन्छ।
God is not limited by space.
परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ अनि एकदमै एउटा लिमिटेसनमा उहाँ लिमिटेसनमा हुनुहुन्न, उहाँ चाहिँ एकदमै बाउन्ड्रीमा हुनुहुन्न, उहाँ चाहिँ एकदमै अनलिमिटेड हुनुहुन्छ उहाँ चाहिँ।
Many places in the Bible shows that Satan has to go from place to places.
Pardon please.
Many places in the Bible show us Satan need to go from one place to another.
अनि हामी बाइबलमा हेऱ्यौँ भने चाहिँ शैतान चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सरेको कुरा, अर्को ठाउँमा गएको कुरा हामी पाउँछौँ।
And so he's limited in his presence. Another thing is Satan and the demons are not all powerful. Only God is all powerful.
अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ परमेश्वर जतिको सर्वशक्तिमान चाहिँ शैतान हुन सक्दैन, ऊ चाहिँ सर्वशक्तिमान भन्न मिल्दैन, अल पावरफुल भनेर भन्न मिल्दैन।
Just as I shared earlier from 1 John chapter 4, verse 4, he who is in you is greater than he who is in the world.
अनि चाहिँ शैतान चाहिँ जुन संसारमा पनि र तपाईँको हृदयमा पनि एकैसाथ ऊ बस्न सक्दैन भनेर मैले पहिलो क्लासमा तपाईँलाई भनिसकेको थिएँ।
And so we have a power in us that's greater than Satan.
अनि तपाईँ र म चाहिँ शैतानमाथि त्यो विजय प्राप्त गर्ने त्यो शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ।
Because the Holy Spirit is living in you.
अनि जुन पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ।
By the way, Satan's power actually comes from man's fear of death.
अनि शैतान चाहिँ जहिले पनि मान्छेको डरद्वारा काम गर्छ र मान्छेहरूको चाहिँ शङ्काद्वारा चाहिँ शैतानले काम गर्न सुरु गर्छ।
That's how he gains power in the world by causing people to be afraid of death, and then we become enslaved to him because of our fear.
अनि मानिसहरूलाई डरद्वारा, शङ्काद्वारा काम गरेको कारणले गर्दा मानिसहरू उसको बन्धनमा, उसको दासत्वमा परेको हामी पाउँदछौँ।
So again, Satan is very powerful, but he has been defeated by the cross.
अनि हामीले बाइबलमा हेर्छौँ शैतान एकदमै शक्तिशाली छ, तर पनि ऊ चाहिँ हारेको व्यक्ति हो, ऊ चाहिँ हार्छ परमेश्वरको अगाडि।
Now, another aspect is Satan is he is not omniscient. Omniscient means all-knowing. He does not know everything.
अनि हामी अर्को भा यस, ओके। हामी अर्को भाषामा भन्नुपर्दा चाहिँ शैतान चाहिँ सबै कुरा जान्ने अर्थात् चाहिँ सर्वव्यापी चाहिँ बन्न सक्दैन, सर्वज्ञानी बन्न सक्दैन।
Only God is all-knowing.
त्यो गुण चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, सर्वज्ञानी चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, शैतानमा त्यो गुण छैन।
Now, Satan been around for a long time.
अनि शैतान चाहिँ धेरै वर्षदेखि शक्तिशाली रूपमा काम गरिरहेको छ।
So he does have a lot of knowledge and experience.
अनि त्यो शैतानका सबै अनुभवहरू, उसकोसँग त्यस्ता ज्ञानहरू छन्, अनि त्यो कुरा चाहिँ हामी सबैलाई सर्वविदितै छ।
Another aspect of him not knowing, all-knowing, is that he cannot read your thoughts or read your heart. He cannot read your inside, what's inside of us.
अनि अर्को कुरा चाहिँ जब ऊ चाहिँ बाहिर छ भने चाहिँ तपाईँ र मेरो भित्र चाहिँ बास गर्न सक्दैन, यो कुरा चाहिँ शैतानमा छैन।
He can't read what you're thinking
हो, हुनसक्छ तपाईँको विचारलाई उसले प्रयोग गर्न सक्ला,
or how you feel.
अनि त्यो बेलामा तपाईँलाई कस्तो अनुभव हुन्छ त?
Okay. But he can, through our expression, the way we behave, he can guess because he's very experienced. He can guess what you may be thinking or may be feeling.
अनि तपाईँ र मेरो एक्सप्रेसद्वारा, हाम्रो चाहिँ देखा, हाम्रो चाहिँ प्रस्तुति गराइद्वारा चाहिँ हामीलाई थाहा हुन्छ कि को मान्छेमा चाहिँ शैतानले बास गरेको छ त भन्ने कुरा चाहिँ हामीले प्रष्ट चिन्न सक्छौँ।
So it's is very important to know that he does not have the power to read your thoughts or read what is in your heart.
अनि हामी यो कुरा स्पष्ट थाहा छ हामीलाई कि उसले कहिले पनि तपाईँ र मलाई चाहिँ हाम्रो विवेकलाई उसले प्रयोग गर्न सक्दैन र हाम्रो हृदयलाई उसले चाहिँ प्रयोग गर्न सक्दैन भन्ने कुरा।
In Daniel chapter 2, there is an incident that happened with King Nebuchadnezzar.
Daniel को पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने यहाँ चाहिँ राजा नबूकदनेसरको बारेमा चाहिँ हामी कुरा पाउँछौँ यहाँ चाहिँ दानियलको पुस्तकमा।
Now, Nebuchadnezzar had a dream,
अनि यहाँ चाहिँ नबूकदनेसर राजाले चाहिँ सपना देख्छ।
and this dream troubled him.
अनि त्यो सपनाले गर्दा राजा दानियल ए त्यो नबूकदनेसर एकदमै त्रसित हुन्छ ऊ चाहिँ।
He wanted the wise men of the empire to interpret the dream for him.
त्यो सपनाले ऊ त्रसित भएको कारणले गर्दा उसले देख्छ, ओहो कसैले मेरो सपनाको अर्थ खोलिदिए हुन्थ्यो भन्ने बारेमा चाहिँ उसले एकदमै खोजिरहेको हुन्छ यो कुरालाई।
But he had a very unusual request.
अनि तर उसँग चाहिँ एउटा यस्तो चाहिँ एकदमै एउटा अप्ठ्यारो खालको चाहिँ निवेदन हुन्छ उसँग चाहिँ।
He doesn't want to tell the dream.
अनि त्यो मान्छे त्यो नबूकदनेसरले चाहिँ सपना के देख्यो त्यो पनि भन्न चाहन्न उसले। उसको त्यो एकदम एउटा डरलाग्दो प्रश्न हेर्नुहोस् न, उसले के सपना देख्यो त्यो कुरा उसले बताउन चाहन्न, नदेखे नभनेर नै कसैले त्यो सपनाको दर्शन अर्थ खोलिदियोस् भन्ने त्यो राजाले चाहन्छ।
He wanted the wise men to know the dream and to tell the interpretation of the dream, but he won't. But that was his request, to know the dream and interpret for him.
अनि नबूकदनेसरले के निवेदन गर्छ भने मानिसहरूलाई, जो मान्छे चाहिँ ज्ञानी मान्छे छ, जसले मेरो सपनाको अर्थ खोल्छ त्यो मान्छेलाई चाहिँ प्रश्न भन्नु आवश्यक छैन, सपना मैले भन्न चाहन्न, मात्रै त्यसको जवाब, त्यसको चाहिँ सपनाको अर्थ खोलिदियोस् म भन्ने म चाहन्छु भन्ने उसको निवेदन थियो।
And only Daniel was able to do this after drawing close to the Lord, and God revealed the dream and the interpretation to him.
अनि यो सबै सपनाको अर्थ चाहिँ कुनै पनि मान्छेले सकेन, अन्तिममा चाहिँ दानियलले मात्रै चाहिँ सपनाको अर्थ खोल्न सफल भएका छन्।
We see here that Satan cannot do that.
हामी यहाँ यो कुरा पाउँछौँ कि शैतानले त्यो कुरा गर्न सक्दैन।
Because if he could have done that, he could have made a false miracle. He could have made a false, yeah, he could have presented a false miracle by having these wise men Know the dream and interpret it to actually deceive Nebuchadnezzar. He could have deceived him by doing that.
त्यो बेलामा चाहिँ शैतानले चाहिँ धेरै गलत अर्थहरू लगाउन सक्थ्यो होला, गलत मान्छेलाई पढ्न सक्थ्यो होला, तर उसले त्यो गर्न सकेन।
I bring this up because during deliverance, actually, it's important to know, because sometimes you may be faced with the demon challenging you.
म यो कुरा तपाईँलाई किन भन्दैछु भन्दा कहिलेकाहीँ चाहिँ शैतानले तपाईँलाई चुनौती दिएको हुनसक्छ यस्तो अवस्थाबाट पनि, तर तपाईँलाई त्यो थाहा नभएको हुनसक्छ।
And you may be, you may have sins that you confessed and been forgiven and cleansed by God.
अनि तपाईँलाई परमेश्वरले चाहिँ क्षमा दिनुभएको होला, अनि तपाईँलाई चाहिँ परमेश्वरले शुद्ध पनि पार्नु भएको होला, तर यो कुरा चाहिँ थाहा नभएको हुनसक्छ।
But you're still not, you still have doubt, and you're afraid that the demons will point it out and accuse you.
अनि जब तपाईँले चाहिँ परमेश्वरले मलाई क्षमा दिनुभयो, मलाई चङ्गाई गर्नुभयो भन्ने कुरामा पनि तपाईँ जब शङ्का गर्नुहुन्छ भने शैतानले त्योद्वारा पनि काम गर्न सक्छ।
Maybe you're not very well, you don't have a lot of experience in deliverance, and you're wondering if you have the authority to cast out the demon.
हो, हुनसक्छ कहिलेकाहीँ तपाईँको मनमा ओहो फलाना व्यक्तिमा चाहिँ शैतानलाई निकाल्ने वरदान छ तर ममा चाहिँ छैन भनेर आफैले अरूसँग तुलना गर्न सक्नुहोला। त्यसरी पनि शैतानले काम गर्न सक्छ।
You don't need to be afraid, because even if you are, you don't need to show it.
तपाईँले चाहिँ यो कुरा भए तापनि तपाईँले चाहिँ चिन्ता मान्नु पर्दैन, किनभने परमेश्वर तपाईँसँगै हुनुहुन्छ।
Even if you don't have confidence, you don't need to show it.
अनि तपाईँसँग चाहिँ त्यो अनि साँच्चीकै निश्चयता छैन भने पनि तपाईँले यो कुरा देखाउनु पर्दैन।
Just trust in the name of Jesus.
मात्रै तपाईँ परमेश्वरको येशू ख्रीष्टको नाममा भरोसा गर्नुहोस् अनि विश्वास गर्नुहोस्।
He can't read how uncertain you are, what your thoughts and feelings are. He can't.
अनि तपाईँद्वारा त्यो शैतानले पक्कै पनि काम गर्ने छैन र त्यो कुरा असम्भव छ।
So knowing that, I think, help us not to lose confidence when we do deliverance.
अनि तपाईँ र म चाहिँ यो कुरा बुझ्दै गर्दा चाहिँ तपाईँ र ममा चाहिँ अनि छुटकाराको बारेमा चाहिँ अनि एउटा निश्चयता, अनिश्चयता भएको परमेश्वरले चाहनुहुन्न, हामीमा चाहिँ त्यो निश्चयता भएको परमेश्वरले चाहनुहुन्छ।
Okay. The demonic world also has a hierarchy. There are different levels.
अनि तपाईँ र मैले चाहिँ शैतानको बारेमा त हेऱ्यौँ, अब त्यसमा चाहिँ राक्षसको बारेमा चाहिँ भूत आत्माको बारेमा हेऱ्यौँ भने उनीहरूको पनि एउटा तह छ।
In Ephesians chapter 6, verse 10 to 12, the Apostle Paul shows us this hierarchy.
अनि यहाँ एफिसीको पुस्तक 6 अध्यायको 10 देखि 12 मा हेऱ्यौँ भने पाउलले पनि यो कुरा बताउँदछन् कि यहाँ चाहिँ उनीहरूको पनि एउटा तह छ भन्ने कुरामा हामी पाउँदछौँ।
The Apostle Paul was teaching us how to put on the armor of God.
अनि पाउलले चाहिँ हामीलाई भन्दैछन् कि प्रेरित पाउलले हामीलाई के भन्दैछन् चाहिँ परमेश्वरबाटको चाहिँ त्यो गहना एउटा चाहिँ हतियारहरू, एउटा चाहिँ परमेश्वरबाटको चाहिँ आत्मिक हतियारहरूको धारणा चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ पाउलले हामीलाई सिकाउँदै हुनुहुन्छ।
And he shows that there are four levels of the demonic power.
अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ चार प्रकारका अनि राक्षसका आत्माहरू चाहिँ भूतका आत्माहरू भएको कुरा हामी पाउँदछौँ, तहहरू भएको हामी पाउँदछौँ।
There are what's called principalities.
Pardon?
The four types are, the one is called principalities.
Okay. अनि यहाँ चाहिँ चार प्रकारका सिद्धान्तहरूको बारेमा हामी पाउँदछौँ यहाँ चाहिँ शैतानको।
There are powers.
अनि उनीहरूको शक्तिहरू।
The ruler of the darkness of this age.
अनि यो अहिलेको चाहिँ मानिसहरूमाथि चाहिँ राज्य गर्ने, अधिकार गर्ने कुराहरूको बारेमा हामी पाउँछौँ।
And there's spiritual wickedness in the heavenly realm, in the heavenly place.
अनि त्यसपछि आत्मिकी कमजोरतामा चाहिँ उनीहरूलाई चाहिँ उनीहरूमा बास गर्ने कुराहरू भयो।
So the demonic, they have different power and they have different manifests. They will work out the wickedness.
अनि राक्षसले जहिले पनि यहाँ चाहिँ फरक फरक तरिकाले उनीहरूले आफूले आफूलाई प्रकटीकरण गर्ने गर्दछन्, फरक तरिकाले आफूले आफूलाई प्रस्तुति गर्ने गरेको हामी पाउँछौँ बाइबलमा।
The principalities are like spirits that rules a region, like a town. It could be a local temple. Those are the principalities.
अनि हामीले हेऱ्यौँ भने विशेष गरिकन चाहिँ शैतानका ए राक्षसका चाहिँ सिद्धान्तहरू भनेको चाहिँ मन्दिरहरूमा बास गर्ने, मन्दिरद्वारा मान्छेलाई काम गर्ने कुराहरू हामी पाउँछौँ।
And I often in the past we had gone to short-term mission trips to Mexico and Panama.
तत्कालै उहाँ चाहिँ एउटा मेक्सिको र मेक्सिकोमा र पनामा भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ एउटा मिसनमा जाँदै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ।
Many of the local towns, they have these local saints.
अनि त्यो जति पनि त्यो एरियामा चाहिँ बजारहरू थियो त्यो एरियामा चाहिँ।
Even though the Latin America is supposed to be Catholic, but their practice a lot of time incorporate other spirits. It's not pure. It's not true Christianity.
अनि दक्षिण अमेरिकातिर धेरै क्याथोलिकमा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले परमेश्वरको महिमा गर्छौँ भने तापनि उनीहरूले एक प्रकारको आत्माको पूजा गरिरहेको कुरा हामी पाउँछौँ।
So we go to these towns. Sometimes these towns are dedicated to a saint. But
अनि जुन बजारमा हामी गएका थियौँ त्यो बजारमा प्रायः जसो मान्छेहरू चाहिँ अनि त्यहाँ एउटा मन्दिरमा बस्ने मान्छेहरू चाहिँ हामी पायौँ प्रायः जसो स्थानीय बजारहरूमा चाहिँ।
These are not really, these are actually in some way idols. They're idols.
अनि त्यो मान्छेहरू चाहिँ एउटा मूर्ति जस्तै थिए जुन चाहिँ मन्दिरमा सधैँभरि उनीहरू चाहिँ सधैँभरिको लागि बस्ने गर्दथे।
And once a year, they would parade the statue around the town to bless it, to ask for blessings.
अनि वर्षमा एकचोटि त्यो गाउँका मान्छेहरू आएर त्यो मान्छेलाई घुमाएर आशिष माग्ने गर्थे, पूजा गर्ने गर्दथे त्यो बजारमा चाहिँ।
Yeah, in Nepal, there may be similar things where you have local gods you would ask for blessing a community.
Yes, हाम्रो नेपालमा पनि वर्षमा एकचोटि दसैँ तिहारमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू मन्दिरमा गएर, दिदीबहिनीहरू गएर श्रीमानको आयु लम्बियोस् भनेर पूजा गर्ने, अनि दाजुभाइहरूले पनि हाम्रो सम्पत्ति धनहरू होस् भनेर मन्दिरमा गएर आशिष माग्ने गरेको हामी पाउँछौँ। त्यस्तै कुरा त्यहाँ पनि देख्नुभयो उहाँले।
And so those are the principalities which rule the local areas.
अनि त्यो बेलामा चाहिँ त्यो जुन शैतानले प्रयोग गर्ने, राक्षसले प्रयोग गर्ने सिद्धान्तहरू त्यो एरियामा चाहिँ प्रयोग गरेको मैले पाएँ।
And under the principality are the powers.
अनि त्यो बेलामा अनि त्यो सिद्धान्त र शक्तिको अधीनतामा भएको कुराहरू।
And the powers actually is where we operate in the ministry of deliverance.
अनि त्यो बेलामा चाहिँ त्यो जुन शक्ति थियो, जो एउटा शैतानले प्रयोग गरेको शक्तिहरू थियो, त्यसको विरुद्धमा हामीले उनीहरूलाई छुटकाराका लागि प्रार्थना गर्ने कोसिस गर्यौँ।
The powers is the spirits that will afflict people, will directly torment people.
अनि त्यो जुन शक्ति थियो शैतानबाट राक्षसहरूले प्रयोग गर्ने शक्तिहरू, त्यसले गर्दा मान्छेहरूलाई चाहिँ त्रासको बन्धनमा बाँधिरहेको थियो।
And then there are the rulers of darkness of this age, the rulers of the darkness of this age.
अनि त्यो बेलामा चाहिँ अन्ध्यारोमा चाहिँ अन्धकारमाथि चाहिँ राज्य गर्ने व्यक्तिहरू भनेर चाहिँ नाम पनि मैले सुने त्यो ठाउँमा चाहिँ।
And they're over countries.
अनि त्यो एरिया चाहिँ थुप्रै देशहरू थियो त्यो जहाँमाथि चाहिँ अनि अन्धकारको शक्तिमाथि राज्य गर्ने भनेर चाहिँ शैतानको नामाकरण गरेको कुरा हामी पायौँ।
As I mentioned, I would go on mission trip to like Panama and different places.
मैले अघि नै भनिसकेँ कि त्यो पनामा र त्यो एरियामा चाहिँ मैले चाहिँ मिसन ट्रिपको लागि जहाँ गएँ।
And I also went back to Taiwan, originally from Taiwan.
त्यसपछि म ताइवानमा पनि मैले भिजिट गरेँ अनि सेवाकाईको लागि गएँ।
I remember two times flying in the plane, going from the United States to Panama and Taiwan.
Can you please?
I remember two times that one time I fly to Panama, the other time I was flying to Taiwan.
अनि मैले दुईचोटि उहाँले चाहिँ मिसन ट्रिपमा जानुभयो, एउटा चाहिँ पनामा जानुभयो, एकचोटि चाहिँ अर्को देशमा जानुभयो।
And you know how in the plane you try to get some rest, get some sleep?
अनि हामी सबैलाई थाहा छ है, अनि चाहिँ त्यो प्लेनमा चाहिँ जे होस् आराम गर्न पाइन्छ मजाले।
Both times suddenly I woke up. I was resting. I wasn't doing anything. And suddenly I felt like I entered into a different space. So, suddenly I felt I was entering into a different spiritual world.
अनि जब म प्लेनमा उड्दै थिएँ अनि त्यो बेलामा परमेश्वरले मलाई चाहिँ फरक आत्मिकी वातावरणमा परमेश्वरले मलाई लिएर जानुभयो, जहाँ चाहिँ एकदमै अनि तापक्रमहरू बढिरहेको थियो, उज्यालो चम्कान्न उज्यालोहरू थियो त्यहाँ चाहिँ।
It's like, whoa, something happened. I just entered into in the book of Daniel, it shows us there are what's called Prince of Persia, governing spirit over certain countries, certain larger area than, yeah, in the spirit realm, in the heavenly places.
जसरी दानियलको पुस्तकमा चाहिँ अनि पर्सियाको देशमा चाहिँ शैतानले राज्य गरेको कुरा हामी पाउँदछौँ, त्यस्तै त्यहाँ गइसकेपछि मलाई पनि त्यस्तो अनुभव भयो, त्यो यो देशमा चाहिँ साँच्चीकै शैतानको राज्य छ है भन्ने कुरा चाहिँ मैले महसुस गर्न सकेँ।
So there's that level of the realm of the spiritual world. There's another higher level, which is the spiritual host of wickedness in heavenly places.
अनि जुन कुराले चाहिँ मानिसहरूलाई कमजोर बनाएको र त्यसले चाहिँ मानिसहरू पुरै मान्छे राज्यलाई चाहिँ शैतानले कब्जा गरेको कुरा मैले महसुस गरेँ।
And that's where the Satan is trying to war against God's kingdom, God's advancement of God's army.
त्यसले के कुरा प्रस्तुत गर्छ भने अनि त्यसले चाहिँ परमेश्वरको कामलाई रोक्ने, परमेश्वरले काम गर्नुभएको कुराहरूलाई चाहिँ त्यसले बन्द गर्ने कुराहरूलाई आक्रमण गर्ने कुराहरू गर्ने रोक्ने कोसिस गरेको हामी थाहा पाउँछौँ।
Beside doing deliverance, the Lord also used my wife and I as intercessor. We pray for region, we pray for countries and so forth. We pray for God to break through. Yeah.
अब परमेश्वरले उहाँहरूलाई श्रीमान श्रीमतीलाई छुटकाराको सेवकाईको मात्र दिनुभएको छ, सँगसँगै अन्तर्विन्ती प्रार्थना गर्ने, इन्टरसेसर प्रेयर, अन्तर्विन्ती प्रार्थना गर्ने मन पनि परमेश्वरले दिनुभएको छ। जस्तै अहिले उहाँले विभिन्न देशहरूको लागि प्रार्थना गर्दै हुनुहुन्छ।
One time while I was interceding, the Lord showed me that warfare that's in the heavenly realm.
अनि एक दिन चाहिँ हामी श्रीमान श्रीमतीले हामीले अन्तर्विन्ती प्रार्थना गर्दै थियौँ, त्यतिखेर परमेश्वरले मलाई यस्तो कुरा देखाउनु भयो जहाँ चाहिँ त्यहाँ चाहिँ एकदम लडाइँ भइरहेको थियो माथि आकाशमा।
I was on a 40-day one meal fast.
अनि त्यो बेलामा चाहिँ 40 दिनसम्म उहाँ चाहिँ एक छाके उपवासमा हुनुहुन्थ्यो उहाँ चाहिँ।
And I was going to go to a prayer meeting to pray for the city, for the region.
अनि मैले चाहिँ विभिन्न देशको लागि र त्यो दर्शनको लागि मैले प्रार्थना गरिरहेको थिएँ 40 दिनसम्म।
As I was driving down to the prayer center,
Pardon?
As I was driving to the locate to the prayer meeting, I was going to drive my car to the prayer meeting.
Okay. अनि जब एकचोटि फेरि उहाँ चाहिँ एउटा प्रार्थना सभा भइरहेको थियो, त्यो बेलामा चाहिँ परमेश्वरसँग उहाँको जम्का भेट भयो।
The only way I can describe is I heard the horses being hitched to the chariots of God. I heard the army of God getting ready. I heard that the horses getting ready to be put into battle.
अनि त्यो बेलामा परमेश्वरले उहाँलाई यो कुरा देखाउनु भयो कि परमेश्वरले चाहिँ त्यो घोडाहरू रेडी छन् अब लडाइँ गर्नको लागि, त्यो घोडाहरू हर्स रेडी छन् भनेर परमेश्वरले यो कुरा देखाउनु भयो।
And the prayer meeting has where we were praying, suddenly the heaven opened up.
जब प्रार्थनाको सभा अन्त्य भयो त्यो बेलामा चाहिँ स्वर्ग खुलेको उहाँले देख्नुभयो।
And I saw the army of God fighting the demonic forces in the heavenly realm.
अनि त्यसपछि त्यो स्वर्गको आकाश खुलिसकेपछि त्यहाँ चाहिँ परमेश्वर र अनि शैतानको विरुद्धमा चाहिँ लडाइँ भइरहेको मैले देखेँ।
And what kind of surprised me a little was the harder we prayed, the harder the angels fought for us.
अनि जति चाहिँ हामीले प्रार्थना गर्न सजिलो थियो त्योभन्दा अलिक गाह्रो कुरा चाहिँ त्यहाँ शैतानलाई मैले देखेँ। त्यहाँ चाहिँ एकदमै लडाइँ भएको कुरा मैले पाएँ। एकदमै त्यो चाहिँ एकदम डरलाग्दो भयानक दृश्य थियो।
And I was just encouraging everybody to pray harder, pray harder. Because when we pray hard, the angels fought hard for us, really hard.
म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँले एकदमै मजाले एकदमै प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् ताकि तपाईँहरूलाई चाहिँ परमेश्वरले चाहिँ तिनीहरूमाथि विजय प्राप्त गर्नको लागि त्यो शक्ति दिनुहुनेछ, जसरी परमेश्वरले स्वर्गदूतहरूलाई दिनुभयो।
Yeah, so our prayers make a difference. Our prayer is very important in the advancement of God's kingdom.
हाम्रो प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण छ, जसले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउँछ र रूपान्तरण ल्याउँदछ।
I have a lot of material, but let me just kind of summarize this. I don't want to go point by point but I do want to share with you some of the important aspect of our involvement with what God wants to do.
म तपाईँलाई चाहिँ एकदम गहिरो कुरामा भन्दा पनि म तपाईँलाई अलिकति समराइजमा लान चाहन्छु, जो चाहिँ आज परमेश्वरले तपाईँलाई मलाई के गरेको चाहनुहुन्छ त भन्ने कुरा म बताउन चाहन्छु।
So basically, again, Satan been cast out of heaven. He has been cast to the earth. Now, authority over the earth. The earth realm was given to man.
अनि अनि जब शैतान आकाश झरी साली तल पतन गराइयो, त्यसपछि परमेश्वरले चाहिँ आदमलाई एउटा अधिकार दिनुभयो, जुन अधिकार चाहिँ संसारमा सबैमाथि चाहिँ राज्य गर्नलाई थियो।
And when Adam fell, he gave the authority of the earth. He lost the authority of the earth, and Satan took the authority of the earth from us. Yeah, from
जब परमेश्वरले आदम त्यो शक्ति दिनुभयो अनि अन्त्यमा शैतान उनीहरू पतन भएपछि शैतानले त्यो अधिकार चाहिँ खोसेर गयो मानव जातिबाट।
So right now, Satan has dominion over the earth. He has control over a lot of things that's on the earth.
अबको समयमा हामीले हेऱ्यौँ भने शैतानले चाहिँ अहिले यो संसारलाई चाहिँ राज्य गरिरहेको छ, संसारमाथि कब्जा जमाइरहेको छ।
He has power over the cosmos, the created. In the Bible, there are three heavens: the atmosphere, the cosmos, and the power over the atmosphere, and also the cosmos.
अनि हामीले भने बाइबलमा तीन प्रकारको स्वर्ग पाउँछौँ हामी। अब त्यो तीन प्रकारको स्वर्गमध्ये चाहिँ दुईटा प्रकारको स्वर्गमा चाहिँ शैतानले अहिले कब्जा गरेको कुरा हामी पाउँछौँ।
There is advancement of God's kingdom onto earth right now. There's an advancement of God's kingdom on earth coming down.
अनि अब त्यसपछि चाहिँ परमेश्वरको राज्य अब चाहिँ त्यो माथिबाट चाहिँ अब तल राज्यमा तल झर्दैछ।
But Satan still have power again over the heavenly places over around the earth and also on earth.
पहिलो स्वर्गबाट परमेश्वरको राज्य तल झर्दैछ भने शैतानले चाहिँ तल दुईटा स्वर्गमा चाहिँ राज्य कब्जा जमाएको कुरा पाउँछौँ।
Now, the loss of the dominion of man to Satan, I mean, that it's biblically, we know that's true. We know absolutely true because Jesus said, you know, one, do you remember one of the temptation Satan had for Jesus was to worship him and all the glory, all the The things of the riches of the world will be given to him. Do you remember that temptation?
बाइबलमा हामीले हेऱ्यौँ भने येशू प्रभुलाई पनि शैतानले चाहिँ परीक्षा गरेको छ। अनि उसले भन्छ कि यदि तपाईँले मलाई आराधना गर्नुभयो, मेरो महिमा गर्नुभयो भने मैले तपाईँलाई सबै कुरा दिनेछु भनेर शैतानले चाहिँ परीक्षामा पार्न खोजेको कुरा हामी पाउँछौँ बाइबलमा।
And Jesus didn't say, "Hey, you're a liar. You don't have the riches of the world. You don't have ownership of the world. You're a liar." But what did Jesus say? That you should only worship the God, only God can you worship. That's what he said.
अनि बाइबलमा त्यतिखेर चाहिँ येशू प्रभुले चाहिँ तिमी झुट हौ, तिमीले सक्दैनौ भनेर भन्नु भएन। उहाँले भन्नुभयो यस्तो लेखिएको छ, हामीले चाहिँ आत्मा र सत्यतामा परमेश्वरको मात्रै आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ बताउनु भयो।
So we lost the dominion, and that's also the reason why Jesus has the Son of God had to come in body form to fulfill, to regain back as a perfect man. He had to become the perfect man to be sacrificed in order to win back what was lost, to redeem what was lost.
अनि चाहिँ परमेश्वरले मानिस जातिलाई बनाउँदै गर्दा परमेश्वरले एकदमै सिद्ध बनाउनु भयो। परमेश्वरले उसलाई सिद्ध बनाइसकेपछि अन्तिममा जब मान्छे पतन भयो, त्यसपछि चाहिँ ऊ चाहिँ असिद्ध भयो, अर्थात् चाहिँ ऊ चाहिँ उसको जीवनमा विभिन्न अभिलाषाले बास गरे अनि त्यसपछि ऊ चाहिँ अशुद्ध भएको कुरा हामी पाउँछौँ।
God being righteous and just will not do something even when he uses power, he does it rightly and justly.
परमेश्वरले जब मानिसहरूमाथि काम गर्नुहुन्छ, उहाँले चाहिँ असल तरिकाले गर्नुहुन्छ र न्यायोचित तरिकाले काम गर्नुहुन्छ।
So that is why we need to participate with God, what God is doing in order to fulfill the redemption of the earth.
त्यसकारण तपाईँ र मैले चाहिँ परमेश्वरसँगको त्यो सम्बन्धमा हुनुपर्छ ताकि उहाँले दिँदै गरेको त्यो शक्तिलाई हामी प्राप्त गर्न सकौँ।
Yeah, this is an, it's, you know, you, I sometimes wonder, God, you're all powerful. Why don't you just change the world and just kick Satan out? Why do you want us as people to preach the gospel, to advance your kingdom? It's because he wants to do it in a righteous and just way. We lost it. He now gives us the power to help restore it.
कहिलेकाहीँ हामीले सोच्छौँ, परमेश्वर अब यो संसारलाई तपाईँले परिवर्तन गर्नुहोस्, यो संसारको मान्छेले सुन्न चाहँदैन भनेर हाम्रो मनमा आउँछ। तर परमेश्वरले जे गर्नुहुन्छ उहाँले आफ्नो तरिकाले गर्न चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ र मद्वारा चाहिँ परमेश्वरले काम गर्न चाहनुहुन्छ।
Since I talk about Satan's kingdom and his realm and what he's trying to do, I don't want to leave there. I always want to talk about what God is doing because it's more important for us to be grounded in what God is doing. Okay.
मैले अघि नै तपाईँलाई भने, अघि नै भनिसकेको छु, परमेश्वरले शैतानले त अहिले धेरै मान्छेहरूलाई चाहिँ दासत्वमा राखिरहेको छ। त्यता भन्दा पनि अब तपाईँ र मेरो भूमिका चाहिँ के, तपाईँ र मेरो रोल चाहिँ के त, तपाईँ र मेरो चाहिँ के छ, त्यसको प्रतिक्रिया हामी के गर्ने भन्ने बारेमा तपाईँलाई भन्न गइरहेको छु।
So I want to go to the second to the last page of the material today. I want to go to what God is doing. Present day King, God's kingdom on earth. I want to talk about that because I don't want to just focus on the enemy. I always want to focus on what God is doing.
म तपाईँलाई विशेष गरिकन शैतानले के गर्छ त भन्ने बारेमा म चाहिँ बढी केन्द्रमा पार्न चाहन्न, तर परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने बारेमा म तपाईँलाई चाहिँ बढी म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
I think it's really important to understand where we are in the timeline of God's kingdom being advanced on earth.
अनि तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने कुरा यही हो कि यो तपाईँ र मेरो लागि एकदम महत्त्वपूर्ण कुरा हो, जो चाहिँ अब परमेश्वरले उहाँको राज्य विस्तारको निम्ति तपाईँ र मलाई के गर्न चाहनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भन्ने बारेमा बुझ्नु चाहिँ अति आवश्यक छ।
The key advancement of God's kingdom is around the death and resurrection of our Lord Jesus Christ.
परमेश्वरको राज्य चाहिँ जताततै छ र त्यो अन्तिममा चाहिँ परमेश्वरको राज्य नै स्थापना हुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
So before he died in resurrection, that was the period of anticipation that the kingdom of God that will come on earth.
अनि प्रभु येशू ख्रीष्ट जब स्वर्गमा प्रभु येशू ख्रीष्ट उठाइनु भयो र उठाएर अब तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ, त्योभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई एउटा काम गर्न चाहनुहुन्छ।
And that's what we read that John the Baptist says, "Behold, the kingdom of God is at hand in our midst." He's anticipating the advancement of God's kingdom.
त्यसकारण बप्तिस्मा दिने यूहन्नाको बारेमा हामीले पढ्यौँ भने के भन्दैछन्, अब परमेश्वरको राज्य नजिकै आइरहेको छ है, पश्चाताप गर्नुहोस् भनेर कराएको कुरा हामी पाउँछौँ।
After Jesus' resurrection, he gave all authority to us as the disciples to advance his kingdom, to preach the good news, to heal the sick and set the captives free.
येशू प्रभु स्वर्गमा उठाइनुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई एउटा अधिकार दिनुभयो। यो एउटा मात्र अधिकार होइन, धेरै अधिकार दिनुभयो। अनि सुसमाचार प्रचार गर्ने अधिकार, अनि स्वतन्त्र पार्ने अधिकार, चङ्गाई पार्ने अधिकार चाहिँ आफ्नो चेलाहरूलाई दिनुभएको कुरा हामी पाउँछौँ।
So now we're in the stage where the advancement of God's kingdom is, we're seeing more and more advancement. We also see a lot of darkness and wickedness that, don't get me wrong, but God's kingdom is being advanced.
अनि अहिले चाहिँ परमेश्वरको राज्य चाहिँ एकदम वृद्धि भइरहेको छ र संसारको कुना कुनासम्म फैलिएको छ। यसमा कति सकारात्मक पनि छन् तर नकारात्मक पनि छन्।
And then, of course, one day Jesus will return and establish his kingdom on earth as it is in heaven.
अनि एक दिन प्रभु येशू ख्रीष्ट आउनुहुनेछ र उहाँले आफ्नो राज्य निर्माण गर्नुहुनेछ र आफ्नो राज्य चाहिँ स्थापना गर्नुहुनेछ, जो चाहिँ स्वर्गमा हुनुहुनेछ। हामी सबैजना छौँ, हुनेछौँ।
So we're in this advancement in the final stage of God's kingdom.
अनि त्यो बेलामा चाहिँ परमेश्वरको राज्य, अन्तिम राज्य जुन फाइनल राज्य हुनेछ, त्यो बेला चाहिँ स्थापना बन्नेछ, हुनेछ।
Earlier, I talked about how Satan has authority over this and that and that. I want to share with you what I believe as believers we have authority here on earth right now in some of the realms that we were involved in.
म अघि नै भनिसकेँ कि परमेश्वरले तपाईँ र मलाई शैतान जति शक्तिशाली भए तापनि परमेश्वरले शैतानमाथि विजय प्राप्त गर्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ, जुन शक्ति चाहिँ तपाईँ र मैले पाएका छौँ। अनि शैतानमाथि विजय प्राप्त गर्ने शक्ति परमेश्वरले दिनुभएको छ।
First of all, I believe your home can be open heavens. Your home can be the kingdom of God. Your home can be protected by angels.
अनि पहिलो कुरा चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको घर चाहिँ परमेश्वर दादाद्वारा सुरक्षित गरेको घर हुनुपर्दछ। म यो कुरा विश्वास गर्दछु।
Now, some of you can probably relate to what I'm going to share because you may have come out of idolatry and become a believer.
Please, can you please?
I'm going to share something that some of you may have experienced also because you were previously following idols.
अनि म यो कुरा पनि विश्वास गर्छु कि कतिजनालाई चाहिँ पहिले नै अनुभव होला कि कतिजनाले चाहिँ त्यो एउटा मूर्तिमा हुँदै गर्दा, मूर्ति पूजामा हुँदै गर्दा तपाईँहरू चाहिँ त्यो कुरामा चाहिँ बढी अनि प्रभावित हुनुभयो। यो कुराको अनुभव पनि होला तपाईँहरूसँग।
Yeah, and if you didn't, you did not worship idols, you know people who are still worshiping idols.
अनि हामीले पनि पहिला परमेश्वरलाई विश्वास गर्नुहुन्न, परमेश्वरको होइन, अनि मूर्ति पूजा गऱ्यौँ र अहिले पनि कतिजना मान्छेहरू अझै पनि मूर्ति पूजामा लागि परेका छन्।
And of course, when you worship in your house,
अनि चाहिँ हामी चाहिँ घरमा मूर्ति पूजा गर्नुभन्दा अगाडि हामी चाहिँ घरमा एउटा मूर्ति पूजाको कोठा पनि बनाउँछौँ कतिचोटि।
and you would offer things that to please the spirits.
अनि जुन कुराले चाहिँ त्यो हाम्रो संसारको देवदेवताले खुसी हुन्छ त्यो कुरालाई हामी चढाएका हुन्छौँ।
And of course, you hope that the spirit will bless you and protect you and prosper you.
अनि त्यो बेलामा चाहिँ हामीले पूजा गर्नुको अर्थ चाहिँ त्यो देवी देवताले हामीलाई खुसी दियोस्, हामीलाई उन्नतिको बाटोमा लाओस्, हामीलाई सुरक्षा गरोस् भन्ने उद्देश्य राखेर हामी आज पूजामा हामी गर्ने गर्छौँ, गर्थ्यौँ पहिला।
And actually, the principle of hosting the demon spirits actually is we would apply to make our home a welcoming place for
अब के कुरा भन्न चाहन्छु भने यदि तपाईँ र म चाहिँ साँच्चैकै हाम्रो घर सुरक्षित घर हुने भने हामी परमेश्वरको सिद्धान्तलाई अँगाल्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो घर चाहिँ सुरक्षित हुन सकोस्।
We would dedicate our house to God.
अनि हाम्रो घरलाई पनि हामी परमेश्वरमा समर्पण गर्नुपर्ने हुन्छ।
We would do the things that would please Him.
अनि जुन कुराले परमेश्वर खुसी हुनुहुन्छ त्यो कुरा चाहिँ हामी गर्नुपर्ने हुन्छ।
And then we would invite Him to be with us.
अनि परमेश्वरलाई फेरि हाम्रो हृदयमा हामी निमन्त्रणा गर्नुपर्ने हुन्छ ताकि उहाँले अझै हाम्रो जीवनमा त्यो कुरा गर्न सक्नुभएको होस् भनेर।
I bought my house in 1984, my house.
1984मा उहाँले एउटा घर किन्नुभयो।
And after the change of owners, I got the keys.
अनि जब त्यो घरलाई उहाँले किन्नुभयो अनि त्यो घरलाई किनिसकेपछि उहाँले चाहिँ त्यो घरको पुरानो मालिकबाट उहाँले चाबी पाउनुभयो।
And I remember it was to the house after in the evening after work.
Pardon, please.
I came to my I first time I come to my house with the key to check everything was after I work, so it was in the evening.
अनि पहिला सुरुमा चाहिँ मैले जब गएँ त्यसपछि साँझ फेरि फर्केर आएँ मेरो घरमा।
So after opening up the door, I went to the top of the stair.
अनि जब मैले मेरो घरको त्यो नयाँ घर पहिले मैले किनेको घरको ढोका खोलेँ त्यसपछि म चाहिँ माथि छतमा गएँ।
And I knelt down and dedicated the house to God.
त्यसपछि घरलाई परमेश्वरको हातमा समर्पण गरेँ।
As I was doing that, I felt there were eyes watching me.
अनि जब म त्यो प्रार्थना गर्दै थिएँ, समर्पित गर्दै थिएँ, त्यो बेलामा चाहिँ धेरै आत्मा, धेरै आँखाले चाहिँ मलाई चाहिँ देखिरहेको मैले
The previous owner and her children did a lot of very dark things. The previous owner.
Previous owner, they have idols.
They did a lot of very spiritually dark things in the house.
अनि जुन घर उहाँले किन्नुभयो त्यो घर किन्नुभन्दा अगाडिको मालिकले चाहिँ त्यो घरलाई चाहिँ एकदमै एउटा चाहिँ डरलाग्दो अवस्थामा चाहिँ एउटा आत्मिकी शैतानको हातमा चाहिँ सुम्पिएको जस्तो महसुस भयो उहाँलाई।
That's why I was feeling the eyes watching me.
अनि त्यस कारणले गर्दा उहाँले चाहिँ जब घरलाई अर्पण गर्दै हुनुहुन्थ्यो प्रार्थना सहित, त्यो बेलामा चाहिँ धेरै आँखा चाहिँ उहाँतर्फ लगाएको उहाँले महसुस गर्नुभयो।
And throughout the years after that dedication, I tried to honor God's presence. We would worship in my house. We would have Bible study.
अनि
We would try to, between me and my wife, we tried to be good, godly couple. We do the things that would bless God.
जब उहाँले त्यो घरलाई परमेश्वरको हातमा समर्पण गर्नुभयो, अर्पण गर्नुभयो, त्यसपछि उहाँले त्यो घरमा प्रत्येक दिन आराधना र सङ्गति गर्नुभयो, बाइबल अध्ययन गर्नुभयो, श्रीमतीसँग उहाँको श्रीमान श्रीमती मिलेर प्रत्येक दिन प्रार्थना गर्न सुरु गर्नुभयो। त्यसरी चाहिँ उहाँको दिनचर्या बित्न थाल्यो।
On many occasions, people would come to my house.
अनि विभिन्न चाडपर्वको अवसर पारेर धेरै मान्छेहरू उहाँको घरमा आउने गर्दथे।
And those who are very sensitive in the spirit would say, "I feel the presence of angels here."
अनि त्यो बेलामा चाहिँ कति परमेश्वरको जनहरू आउने बेलामा उहाँले भन्नुहुन्थ्यो, ओहो, यो घरमा त परमेश्वरको उपस्थिति, परमेश्वरले आफ्ना दूतहरू पठाएको महसुस गर्दैछु भनेर भन्ने गर्दथे।
In fact, I have a journal that I write down, and I have over 100 activities in the house I believe are because of the presence of God's angels.
Pardon, please.
Um, I have my also note.
त्यो बेलामा चाहिँ उहाँले महसुस गर्दै हुनुहुन्थ्यो कि थुप्रै अनि पतन भएका स्वर्गदूतहरूको त्यहाँबाट चाहिँ निस्केकाहरू त्यो घरमा चाहिँ राज्य गर्न छोडेकाहरू उहाँले महसुस गर्नुभएको थियो।
I believe your homes can also be open heaven where God
म यो विश्वास गर्छु कि म यो विश्वास गर्छु कि तपाईँको घर पनि परमेश्वरसँगको चाहिँ खुल्ला आकाश, परमेश्वरसँग खुल्ला होस् भन्ने म चाहन्छु।
Yeah, where God's presence is experienced, where there's angels protecting you and guarding you, where the enemy cannot touch you, it's a protected place.
म यो चाहन्छु कि सङ्गति होस् ताकि परमेश्वरको सुरक्षा त होस् भन्ने म चाहन्छु।
Yeah, you need to dedicate the house to the Lord and also invite him to do the things that will bless him.
तपाईँले आफ्नो घरलाई परमेश्वरमा अर्पण गर्नुहोस् र परमेश्वरलाई निमन्त्रणा गर्नुहोस् ताकि परमेश्वरको उपस्थिति तपाईँको घरमा होस्।
Our churches can also be open heaven and places where God's presence is very powerful.
अनि हाम्रो मण्डलीहरू पनि परमेश्वरको लागि चाहिँ एउटा स्वर्गतिर जाने ढोका हो, खुलिएको ढोका हुनुपर्दछ ताकि परमेश्वरको उपस्थिति त्यहाँ होस्। मण्डली पनि त्यो चाहनुहुन्छ परमेश्वरले।
We read in Revelation about the seven churches and how there are angels around the seven churches that they've been assigned.
प्रकाश पुस्तकमा हामीले पढ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले कसरी सातवटा मण्डलीहरूमाथि आफ्नो दूतहरू पठाइकन सुरक्षा गर्नुहुन्छ त्यो कुरा हामी पाउँदछौँ। त्यही मण्डली पनि तपाईँको होस् भन्ने चाहनुहुन्छ।
And I believe pastors, all churches, God have already assigned angels for you that can help you.
अनि सबैजना पास्टर तपाईँको मण्डलीमा पनि परमेश्वरले आफ्नो दूतहरू पठाइकन सुरक्षा गर्नुभएको होस् भन्ने परमेश्वरले चाहनुहुन्छ।
Yeah, especially regarding the spiritual darkness that's around. There are guardian angels. There are angels that anyway can do a lot of things for you. And I believe pastors, you need to be aware that God has given you angels.
अनि तपाईँ पास्टर, प्रत्येक पास्टर अगुवाहरूले तपाईँ विश्वासीहरूले यो कुरा बुझ्नुहोस् कि तपाईँको मण्डलीमा परमेश्वरको दूतहरू होस्, परमेश्वरको स्वर्गदूतहरूले बास गरोस्, परमेश्वरले यही चाहनुहुन्छ।
The last place I believe that, well, actually, there could be even more than this. Another place that can be an open heaven, the presence of God very powerfully, is in your community.
अर्को कुरा मलाई तपाईँलाई बताउन खोजेको तेस्रो भने चाहिँ जसरी तपाईँको घर, तपाईँको मण्डली परमेश्वरको अगाडि चाहिँ खुल्ला होस्, त्यस्तै तपाईँको समुदाय पनि परमेश्वरको अगाडि चाहिँ खुल्ला होस् भन्ने परमेश्वर चाहनुहुन्छ।
Let me quickly share with you one incident that I saw how God's presence is around a community.
म तपाईँलाई भर्खरै भएको घटना चाहिँ म बताउन चाहन्छु, जो चाहिँ परमेश्वरले चाहिँ आफ्नो समुदायमा कसरी काम गर्नुभयो भन्ने कुरा म बताउन चाहन्छु।
Years ago, when I was on a mission trip in Panama,
mission ट्रिपको लागि पनामा भन्ने ठाउँमा जानुभयो।
we were going to from where we spent the night, we were traveling to a small village.
अनि त्यो बेलामा उहाँ चाहिँ त्यो एउटा गाउँ, सानो गाउँद्वारा भएर जाँदै हुनुहुन्थ्यो उहाँ चाहिँ।
It took a long hours of driving through a dirt road, muddy road through the jungles to get to the village.
अनि त्यो बेलामा चाहिँ थुप्रै गाडीहरू अनि चलाएर चाहिँ त्यो बाटो भएर जानुपर्ने थियो, जो चाहिँ एकदमै टाढो थियो।
I remember I was standing on the back of the truck, and the truck keep up as we're going toward that area, toward the village.
Pardon?
I was on the truck, standing on the truck as the truck was taking us to the village.
okay. Okay. अनि उहाँ चाहिँ एउटा ट्रकमा बस्नु भएको थियो। त्यो ट्रक चाहिँ गाउँ गाउँ भएर हुँदै गइरहेको थियो।
And as we were driving for a long time, we didn't know how long it would take to get there. And I never been there before. So I was just wondering, when are we going to get there?
अनि उहाँलाई थाहा थिएन, उहाँ चाहिँ त्यो पहिलो त्यो गाउँमा जानु भएको थिएन, त्यो उहाँको लागि त्यो पहिलोचोटि थियो र त्यो ठाउँ पुग्नको लागि उनीहरूले सोच्दै सायद एक हप्ताभन्दा बढी लाग्छ कि भन्ने सोच्दै हुनुहुन्थ्यो।
And as I was driving, suddenly, I in this my spirit, I saw Jesus at in front of the road with his arms open wide, welcoming our group.
जब हाम्रो उहाँको टिम चाहिँ त्यो गाउँमा पुग्न लाग्नु भएको थियो, त्यतिखेर चाहिँ उहाँको आत्माबाट ले यो महसुस गरे कि उहाँ चाहिँ परमेश्वरको जनहरूले र प्रभु येशू ख्रीष्टले चाहिँ उहाँहरूको टिमलाई चाहिँ उहाँको समूहलाई चाहिँ स्वागत गरेको चाहिँ उहाँले महसुस गर्नुभयो।
Even though I didn't see the village yet.
अनि त्यो बेलामा चाहिँ खासै मैले त्यो गाउँका मान्छेलाई मैले देखेन।
I told my friend next to me, "Oh, we're there, we're there."
अनि मैले मेरो साथीलाई भने के मान्छेहरू त्यहाँ छन् त साँच्चीकै भनेर मैले सोधेँ।
And sure enough, we drove into this village.
अनि त्यहाँ चाहिँ हाम्रो साथीले भन्नु होइन त्यहाँ कोही पनि छैन भनेर भन्नुभयो।
And I asked the pastor, "What is happening spiritually in this community?"
अनि त्यो बेलामा चाहिँ त्यो पास्टरलाई उहाँले सोध्नुभयो, त्यो स्थानीय पास्टरलाई, पास्टरजी यो समुदायमा चाहिँ के हुँदैछ भनेर उहाँले प्रश्न गर्नुभयो।
And he said the village, the small town, half of the people are Christians.
अनि त्यो बेलामा चाहिँ त्यो गाउँमा चाहिँ एउटा सानो गाउँमा आधा आधा जति मान्छेहरू चाहिँ विश्वासी हुनुहुँदो रहेछ।
And then around the outer part of the valley, this little space that we went into, there a quarter of them are Christians around.
Pardon, please.
One quarter of the people living outside the village were Christians also.
Okay, जुन ठाउँमा उहाँहरू जानुभएको थियो त्योभन्दा त्यसको छेउमा चाहिँ एउटा सानो झुन्डमा चाहिँ विश्वासीहरू थिए त्यो ठाउँमा।
The Lord was showing me that because of the presence of his believers, the Christians there, it changed the whole spiritual atmosphere of the area.
अनि त्यो परमेश्वरले उहाँलाई के कुरा देखाउनु भयो भने चाहिँ त्यहाँ भएको विश्वासीको कारणले गर्दा त्यो ठाउँमा भएका मान्छेहरू चाहिँ पूर्ण रूपमा परिवर्तन भएको उहाँले महसुस गर्नुभयो, आत्मामा उहाँले त्यो कुरा थाहा पाउनुभयो।
God's kingdom is manifesting in that community.
अनि त्यो समुदायमा परमेश्वरको राज्य चाहिँ प्रकटीकरण गरिएको उहाँले देख्नुभयो र त्यो महसुस गर्नुभयो।
There's his presence and his blessings and his protection.
अनि त्यो ठाउँमा चाहिँ परमेश्वरको आशिष र परमेश्वरको सुरक्षाको उहाँले महसुस गर्नुभयो।
And pastors, I believe God is also using you to influence your communities.
र पास्टरलाई म यही कुरा भन्न चाहन्छु कि तपाईँको कारणले गर्दा तपाईँको मण्डली, तपाईँको समुदाय चाहिँ एकदमै सुरक्षित छ, त्यो चाहिँ तपाईँको कारणले गर्दा हो।
I believe you are bringing more and more God's presence into wherever your church is. It's not just at the church, although he is at the church, he's in your home, but he is also using you to manifest his presence into your communities.
जसरी परमेश्वरले तपाईँको घरमा र तपाईँको मण्डलीमा प्रयोग गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई तपाईँको समुदायमा पनि प्रयोग गर्नुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु।
I think due to time, well here, I'll open up for any questions, anything that's on your heart you want to ask.
अब मलाई लाग्छ अब हामी बन्द गर्नुपर्छ होला, हामी समय सिद्धियो, तर त्योभन्दा अगाडि कसैसँग केही प्रश्न छ भने प्रश्न गर्न हुन म अनुरोध गर्न चाहन्छु।
Don't need to be shy.
लाज मान्नु पर्दैन, प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरू भन्दै हुनुहुन्छ। Brother Bible, do you have any questions? Pastor Bible is there.
Yeah, praise the Lord, everyone. Actually, I joined very lately. I don't have any question because
No problem. Okay, no problem.
Because just now I joined this class.
Thank you.
I'm listening. Next week I'll listen.
Thank you for your
Thank you.
Thank you for joining, brother.
Yes.
Thank you.
Okay, I have a question.
Okay.
Pastor Sue, I have a question.
Sure.
So
म्याडमसँग एउटा प्रश्न छ अरे।
When we talk about the different ranks of the enemy, how will that influence or impact us when we do deliverance?
We see Jesus, and I'll go in depth. We need to understand In the ministry of deliverance, which level of the demonic we're dealing with. Okay. And earlier, I think I shared the level that we're dealing are the ones that are tormenting people.
Mm-hmm.
Okay. That's the powers. So even though I mentioned about the higher level, that's not our role in deliverance. That may be intercession. That may be some other work of warfare that God has asked us to do. But actual deliverance is only in the realm of the effect of demons on people. Okay.
Yeah.
Does that kind of answer your question?
Yeah. Yeah. So there's intercessory prayer and there's the deliverance. Deliverance on people. Intercessory is between like the realm or regional
Yes.
prayer, right? Pastor Sinu, can you translate that?
Yes. Sure, sure, sure. उहाँले भन्दै हुनुहुन्थ्यो, प्रश्न सोध्नु भएको थियो कि शैतानको विभिन्न तहहरू भन्नुभयो, हामीले कसरी थाहा गर्ने कि कुन तहको शैतानले चाहिँ आक्रमण गरिरहेको छ समुदायलाई, मानिसलाई भनेर भन्दै गर्दा चाहिँ अनि उहाँले भन्नुभयो, अनि त्यो शैतानको तहहरू चाहिँ यदि समुदायले नै आक्रमण गरेको छ, त्यो चाहिँ कम भूतहरूले गरेको हुनुपर्छ। तर त्यसको लागि चाहिँ मुख्य कुरा भनेको चाहिँ अन्तर्विन्ती प्रार्थना हो। अन्तर्विन्ती इन्टरसेसन अनि अन्तर्विन्ती प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण हतियार हो भनेर चाहिँ भन्नुभयो। प्रभुलाई धन्यवाद। Thank you.
Yeah, and some of you may be called to do both, intercession and deliverance and so forth. So, or some may be just called to intercede. So there are different roles that God has put on your heart to do. Yeah.
अनि कतिजनालाई चाहिँ साँच्चीकै सामूहिक रूपमा अन्तर्विन्ती प्रार्थना गर्नलाई अगुवाई हुन्छ होला, कतिजनालाई चाहिँ एक्लो रूपमै परमेश्वरसँग घनिष्ठतामा भएर प्रार्थना गर्ने मन पनि हुन्छ होला। त्यो तपाईँले आफू निर्णय गर्ने कुराहरू।
Yeah. Are there any other?
I guess, Yeah. Any other questions?
In Nepal, there is many people, they are about to sleep. That's why I think there will be no question.
Okay.
It's 11 o'clock. Oh, not 11, 10 o'clock.
Yeah, it's 10:15 now.
10:15, yes.
Yeah, yeah. Should I ask more questions or should I just close?
I think you want to have some time for your group too, right?
Yeah, yeah.
Okay.
Okay.
That's
Yeah, thank you again, everyone, for joining us.
धन्यवाद छ तपाईँहरू सबैजना जोडिनु भएको लागि।
Yeah, thank you, Pastor Janet, one of our connecting pastor also. And also,
उहाँसँग एकजना pastor.
Yeah, I forgot to mention that Brother Andrew, last week when I introduced him, I forgot to mention that he is actually a pastor in his home church.
Okay.
So he's a
गएको हप्तामा मैले पास्टर एन्ड्रयूलाई म परिचय गराउन बिर्सेँ। उहाँ चाहिँ उहाँको एउटा चर्चको पास्टर पनि हुनुहुन्छ, ब्रदर एन्ड्रयू भनेर, पास्टर एन्ड्रयू भनौँ।
Yeah, I call him Andrew because I've known him for so long.
मैले उहाँलाई पास्टर भनेन, तर प्रायः जस्तो मैले उहाँलाई सल्लाहकार, सल्लाहको सुझाव गर्ने व्यक्तिको रूपमा, अभिभावकको रूपमा लिन्छु भनेर भन्दै हुनुहुन्छ।
So, Pastor Barao, would you close us in prayer?
Okay.
Close our session.
Okay.
Yeah.
Okay. Thank you. So, Lord, we thank you for today and thank you for this precious message today. So we could learn the very about the how to deliverance from the devil and Satan. So that I could learn very much. So in Nepal also, it is idol worshipper idol worshipper country. So here also many demonic angel as a surrounding area in our area also, so that Lord help us to deliver from the each and every evil one. So thank you for this precious message, and thank you for your precious people get together here, and we could learn very much, so that help us also in the different day in previous coming day in the such kind of this good meeting, and be with each and everyone here today, and help us to sleep very good rest, and oh, we want to bless the each and everyone, and we ask this. I want to close this in the Jesus' name, in our mighty name of Jesus. Amen.
Amen.
Amen. Amen. Amen. Amen.
Thank you, everyone.
Thank you.
Okay, thank you. Thank you for
Thank you.
Thank you. Thank you.
everything.
Thank you.
Thank you.
God bless.
We'll see you next week.
Sure, sure.
Pastor Andrew, thank you very much. We are so much blessed and many encouraged and many things. Thank you very much once again.
Thank you, Pastor John.
God bless you. God bless you.